फेरि सुगर
रहर गर्ने छुन नसक्ने।
के हो त्यो भने? त्यो भने के
होइन, भेटम भेटम लाउने तर भेट्न नसक्ने त्यस्तै हो त।
दगुर्ने।
ए त्यस्तैलाई सुगर भन्छ दोहोरीमा।
खाना आउन त मलाई अब पिर लाहा सर्जकले मुख्य सर्जकले र कलाकारले पाउँछ भने कोही बात नै दिन्छौँ छाती खोलेर, होइन कम्पनीले पाउँछ उता अर्कोले पाउँछ भनेदेखि त त्यसमा बार लाउन पर्छ। कम्पनीले दिन्छ नि त, कि कम्पनीले कलाकार दिन्छन् भने हो कोही बात नै, हामीले पनि भाका परेको गरे बापत बरु यस्तो चलन ल्याउनु पर्ने कि दिदी।
दुःख गर्छ एउटाले।
के छ तपाईँको राय सल्लाह छ नि त यसमा? राय सल्लाह सुझाव भनिदिनुहोस् त।
मेरो राय सल्लाह सुझाव चाहिँ के छ भने भाका परेको गरे बापत लाइभ दोहोरी गाउने टोलीहरू मध्येबाट 1000 हुन्छ कि 2000 हुन्छ कि छुट्याउने के बरु हो नि त, छुट्याएर ल है फल्नालाई भनेर यसरी के अरे त्यही उसमै भनेर के लाइभ दोहोरी सुरु गर्नु। मुन्द्रको सानीमाको रोलमा छु म, हुँ मुन्द्रेको सानीमा सुगर मम्मी। मुन्द्रको सानीमाको रोलमा छु म, हुँ मुन्द्रेको सानीमा सुगर मम्मी। मुन्द्रको सानीमाको रोलमा छु म, हुँ मुन्द्रेको सानीमा सुगर मम्मी। सबैलाई कता कता हुन्छ, युकेतिर पनि जान्छु। अर्को साल चाहिँ म अमेरिका पनि आउने हो।
इङ्ग्लिस सिक्नुभयो।
म सिकिराखेको छु, No problem.
अमेरिका जाँदा फेरि इङ्ग्लिस बोल्नुपर्छ त Shyam sir. What is your name भनेर सोध्यो भने के भन्नुहुन्छ त?
yes, फरफर्तै coming.
This is a no English.
Yes, why no?
Mistake mistake.
थोडा थोडा लिटल लिटल।
तपाईँले
कपिराइट नलाउने हाम्रै इन्द्र जीसी दाईको कालीपारो दाई गाउँछौँ, घाम छ डाँडैमा गाउँछौँ, अरू त गाउँदैनौँ हामीले। सुन्नुहोस् कस्ता कस्ता उहाँ घाटा सेलाउन लगाएको गीतहरू, घाटा सेलाइ भ्याएको भाकाहरू हामीले प्रतियोगिता यसै गरी लाइभ दोहोरीमा गीत गाउँदाखेरि जुरुक्क उठेर कति 5-7 लाख के अरे 10 लाख भ्युज गएको छ। हामीले पनि त नराम्रो गरेको छैनौँ के अरे, होइन त। कस्तो कस्तो भाकाहरू, मरेका भाकाहरू पनि हामीले गाउँदाखेरि आएका हुन्। हामीले पहिल्यैदेखि प्रतियोगितामा गिदाउँदै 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 गएर अहिले लाइभ दोहोरीमा प्रतियोगिता भनेको नि त्यही लाइभ हो, लाइभ दोहोरी भनेको त्यही हो। इजी बर्गर हाउसमा आउनुहोस्, स्वाम्म खानुहोस्, हौ गर्नुहोस्, बिल तिर्न जानुहोस्, होइन कहिलेकाहीँ आउँदाखेरि रमाइलो छ, खान पर्छ। जिन्न कि यहाँ घरै पकाएर मात्र कति खाने, कहिलेकाहीँ यसो इजी बर्गर हाउसतिर आएर बर्गर टोक्ने, मासुको सुकुटी टोक्ने, होइन कहिलेकाहीँ यसो गरेर पनि गर्न पर्छ।
त्यो भनेको चाहिँ के हो
कमाउने खाने, रमाउने जाने, जिन्दगी कोही बात नै। अच्छा लेकिन बच्चैदेखि खाइरहेको कति नबुझेको लाटीकी बाटी तिमी, कहाँ जन्मी के हो?
श्याम दाइ? त्यो भनेको चाहिँ के हो? चियर्स भनेको चाहिँ के हो? लाठी।
मलाई धेरै आशीर्वाद दिनुहोस्।
श्याम सर, श्याम सर
ल ह्याप्पी बर्थडे टु you. जा अलि तोते पोते छ त्यसलाई अलि सुधार। के भनेको, के सोचे हौ तिमीहरूले?
ल happy
Birthday to you, happy birthday to you.
Birthday to you, happy birthday, happy birthday to you Jalmaya, happy birthday to
जालु, happy birthday to you,
happy birthday,
To you.
happy
happy
जालुमा
birthday to you, to you.
birthday to you, happy birthday to you Jalmaya, happy birthday to you Jalmaya.
इङ्ग्लिसमा
काटी है दाइ, काटी है दिदी।
अब
ल है, श्याम सरको एउटा स्पिच हुन्थ्यो कि आज
आजीले खुवाइदिए।
ल एउटा गीत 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 गीत
भन्नु,
ल आजी
श्याम दाइ
म त केक नखाइकन त मेरो फुर्दैन,
केक खानुपर्छ होइन?
स्पेसल केक हो।
पखाइ एकछिन
छिटो जालुमा।
मेरो त नआइकन पुर्याएको त।
ल आज जालमायाको
मैले खुलाउने होला नि
एकछिन भएन, एकछिन भएन सर, एकैछिन तपाईँको पाला छ क्या
भयो।
ल ए ल शर्मिला
दिदीको नि त।
पछि पछि लाएँ मैले
गुरुङ दिदीको आशीर्वाद पायौ नानी, अब तिमी शर्मिला गुरुङ दिदीकै तरिकाले माथि जान पर्छ है,
हातबाट।
गुरुङ कलाकारको दक्ष हुनुपर्छ भन्ने।
हो त नि। स्वर अलि तोते पोते छ त्यसलाई अलि सुधार।
अब हाम्रो श्याम सरको पाला ल।
होइन यता गीत दिएको होला।
होइन दाइको पालो अनि आउँदैछ पालो।
भाइ हो
हामी पहिले त पाला दिन चाहन्छौँ।
ल
ल ए
वाउ।
बोल्टिन्छ कि
ल।
ल माया।
राख्नु बम राख्नु साथीहरू, टोलीले काम लाग्छ उहाँको त बित्छ फेरि।
ल मेरो दाइलाई यता खिच्नुहोस् है, श्याम दाइलाई खुवाइदिन्छु मैले।
ल सर भगवान्ले
मलाई धेरै आशीर्वाद दिनुहोस्।
श्याम सर, श्याम सर,
ल happy birthday to you Jalumaya Gurung.
Shyam sir एकचोटि सेट गरिदिनु पर्यो, सेट एकचोटि टाउकोमा हात राखेर।
ल मलाई ल मेरो प्यारी गीतालाई अब है।
ल धेरै धेरै आशीर्वाद छ।
म खानिदिन्छु पहिला। पहिला मलाई
धनी भयो भने हामीलाई गन्दिनन्।
नाकमा पनि
म एकछिन बर्थडेमा छु क्या जालु दिदीको,
ल
थोरै थोरै थोरै।
म जालु दिदीको बर्थडेमा छु एकछिन है।
ल
श्याम दाइले त हजार कति हजार दाइ?
एकछिन के फोन गर्छु पखाउन एकछिन।
ल ल जे छ पैसै पैसा होस्, नानीलाई धेरै पैसा कमाउने, धेरै नाम कमाउने, सबैलाई मान सम्मान गरेर सानोलाई माया गरेर ठुलोलाई आदर गरेर अगाडि बढ्ने है, घर परिवार पनि राम्रो राख्ने, साथीभाइलाई पनि राम्रो राख्ने, कहिलेकाहीँ केही हाँसो ठट्टामा केही भन्यो भने नरिसा होइन।
Thank you. जालुलाई दे दिदीको पालो मेरो पालो हो कि?
दाइ हजुर उठेर ठिकै नै सर एकचोटि सेट दिनु पऱ्यो।
ल हुन्छ दिदी।
तर श्यामल राणाले इङ्ग्लिसमा शुभकामना दिन्थ्यो, खै आज किन दिएनन् पनि?
हजुर
इङ्ग्लिसमा शुभकामना दिनु पऱ्यो बर्थडेको।
Very fine, nice.
Very fine.
No nice.
Thank you दाइ। दाइ मेरो साथी हो गीता।
ल ल ल ल।
Gita Gita,
Thank you दाइ।
wow nice मखमली पछ्यौरी।
ल
Oh no, what type of English is this?
काटनको पछ्यौरी।
ल दिदीको दिदीलाई मेरो तर्फबाट
दिदीलाई, ए दिदीलाई रे।
पर्दैन मलाई, किन हो मेरो बर्थडेमा लगाउने?
सम्मान गरे एकचोटि सेट गर्नु पऱ्यो।
ल धेरै धेरै धन्यवाद छ हाम्रो जालुमाया बहिनीको बर्थडेमा पाल्नुहुने समस्त आदरणीय दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
ल मेरो जालुलाई जन्मदिनको धेरै धेरै शुभकामना। यो सानो मायाको
हाम्रो वरिष्ठ लोक तथा दोहोरी गायिका दिदीको 2062 सालमै मैले एकल साँझ वहीँ गाउँमै बसेर पनि सुनेको थिएँ। आम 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 त भएको थियो। अनि वालिङमा रहनुहुने गोपाल जिटी दाईले पनि जानुपर्छ है श्याम भाइ त भन्नुभएको थियो, तर आउन भ्याएको थिइनँ।
ल तपाईँहरू आउनु र म केक
जे होस् त्यसपछि
एकछिन
दिन्छु अलिअलि।
दिदीसँग धेरै
दिदी अहिले पछि
ए हुन्छ, हामीले उही नै खायौँ नि।
ठाउँहरूमा गीत गाउने अवसर जुट्यो।
होइन खाइसक्यो।
आज आएर जालुमाया बहिनीको बर्थडेमा नि आएर यसरी सँगै भिडियो गर्न पाएका छौँ,
हो सेट
अहिले त आउनु न।
फोटो खिच्न पाएको छौँ।
ल हाम्रो फोटो खिचिदिन्छ एलिना।
आदरणीय ढोगनीय पूजनीय व्यक्तिहरूसँग यसरी कति बोले के के अरे सबैसँग यसरी भेट्न पाउँदा पनि आफूले आफूलाई कस्तो गर्व महसुस हुने।
एलिना
गर्वले हेर्नु त मेरो पेट फुल्यो।
कि गर्भवती त भएन नि तपाईँ श्याम सर?
अरू सबैप्रति सम्मान छ। यता क्यामराम्यानमा रहनुहुने गोपाल भाइ, कविराज ढकालजी, यसै गरी एलिना चौहान, ए चौहान त होइन,
एलिना चौहान
एलिना प्रजापति, ए खनालनी, रामप्रसाद खनालकी नातिनी हुनुहुन्छ, उहाँप्रति पनि सम्मान छ।
खनाल के
यतातिर हाम्रो गीता दिदी, यहाँप्रति पनि सम्मान छ। यसै गरी जालुमायालाई आशीर्वाद भइहाल्यो।
बहिनी होला के रे?
यसै गरी अन्टी हाँजी भजालो घन्टी, ल ओके, धेरै धेरै धन्यवाद छ।
आमा
यसै गरी यसै चिजी के अरे
दाइ easy easy burger house
easy burger हाउसका प्रोपाइटर, हामी कला र कलाकार त एकदमै माया गर्ने, आफैमा कलाकार मोडल ह्यान्डसम पनि हुनुहुन्छ आदरणीय दाजु, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ।
हो नि त।
नाम भन्न
इन्द्र गुरुङ दाइ।
गर्छु इसरै नबुझ्ने लाठी कि बाठी। हर इन्द्र गुरुङ दाई यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। सबैप्रति सम्मान छ। इजी बर्गर हाउसमा आउनुहोस्, स्वाम्म खानुहोस्, हौ गर्नुहोस्, बिल तिर्न जानुहोस् होइन। कहिलेकाहीँ आउँदाखेरि रमाइलो छ, खान पर्छ, जिन्न कि यहाँ घरै पकाएर मात्र कति खाने। कहिलेकाहीँ यसो इजी बर्गर हाउसतिर आएर बर्गर टोक्ने, मासुको सुकुटी टोक्ने होइन, कहिलेकाहीँ यसो गरेर पनि गर्न पर्छ।
त्यो भनेको चाहिँ के हो
कमाउने खाने, रमाउने जाने, जिन्दगी कोही बात नै। अच्छा लेकिन बच्चैदेखि खाइरहेको कति नबुझेको लाठी कि बाठी तिमी कहाँ जन्मी के हो,
श्याम दाइ? त्यो भनेको चाहिँ के हो? चियर्स भनेको चाहिँ के हो? लाठी
अनि तपाईँ त मुन्द्रे कमेडी क्लबमा जानु भएको त के हो कुरो?
कति उमेरको हौ? जान गएको छैन, अब जानलाई म पारित भएको हुँ।
अनि हिजो फोटो देखिएको थियो त केटी मान्छे भनेको।
ए त्यो अस्ति नै सुटिङ भएको बाबु, त्यो राम्रै छ। अब जाने हो म, जाने हो, अब देश खाने हो, खाएँ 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 खाएँ, अब
तपाईँ 2 वर्ष अगाडि नै पैसा ल्याएर सम्म खा होइन,
खाएँ। पहिले एडभान्स 50,000 खाइबिहाएको म।
त्यो 50,000 के गर्नुभयो?
अनि
सम्म बनाएर खा।
त्यही हो 50,000को।
सुनको दाँत
सुनालको
अब जसरी पनि जानु पऱ्यो नि, 50,000 खाइसक्यो त
होइन,
जाने हो, जान पर्छ, समय मिलाएर जान्छु। तपाईँहरूले पनि सबैले हेरिदिनु होला।
हेर्छु।
अब त्यसको प्रोमोहरू आइसकेको छ र अब सुटिङ भइसकेपछि
तपाईँको के रोल छ, तपाईँ केमा भूमिका निर्वाह गर्नु भएको छ नि त्यसमा?
मेरो चाहिँ त्यहाँ चाहिँ मेरो चाहिँ मुन्द्रेको सानीमाको रोलमा छु। म हुँ मुन्द्रेको सानीमा, सुगर मम्मी। सुगर ड्याडीहरू कता हुनुहुन्छ होला?
गर्ने त्यही हो।
श्याम सर कसरी पुग्नुभयो मुन्द्रेको त्यो टिमसँग, कसरी सहकार्य भयो भन्नु न थोरै।
हिँड्दै पुगेँ दाइ, कहिले पठाउमा पुगेँ, कहिले ट्याक्सीमा पुगेँ, कहिले हिँड्दै पुगेँ।
ठिकै हो।
होइन क्या, सुरुमा कसरी जोडियो त्यो टिममा भनेर
खै जोडिन त कससँग जोडिएको छैन, भेटघाट छ होइन, तर राम्रो भयो।
सुरुमा कतिको डर लागेन?
उहाँहरूले मलाई यही दोहोरीको फिल्डबाटै पनि एउटा कसलाई ल्याउने होला भन्ने सोच्नु भएको रहेछ मुन्द्रे दाइले, हाम्रो जितु नेपाल दाइले। अनि त्यसपछि दोहोरीबाट फिल्डबाट को छ अलिकता हँसाउने, चड्किलो रसिलो हँसिलो ह्यान्डसम, केटामा नि ह्यान्डसम केटीमा नि ब्युटी हुने को छ त भन्दै खोजी गर्नुभएको रहेछ। ठ्याक्क म त्यो लोकदोहोरीको दोहोरी च्याम्पियन हुँदाखेरि त्यहाँ सिंहदरबारभित्र भेट भयो। त्यति बेला भेट हुँदाखेरि ल है यो केटोले गर्छ गर्छ भनेर मलाई छान्नु भएको छ।
दाइ
म सर्व उत्कृष्टमा परेको छु।
दुईटा मोमो, चिकन मोमो अनि के अरे एउटा बर्गर एउटा पिज्जा प्याक छिट्टो गरिदिनु त, आजलाई भरे कति हाल्नु पर्यो।
जे होस् अब मेरो अभिनय त्यतातिर पनि रहनेछ। मेरो अभिनय राम्रो हुँदै जाओस्, यहाँहरूको आशीर्वाद पाउँदै जाऊँ, यही कामना गर्दछु। तपाईँहरूलाई इन्टरटेनमेन्ट कसरी हुन्छ म दिन्छु।
तपाईँले सुरुमा कसरी इन्टरटेन?
मुन्द्रेको सानीमाको रोलमा छु म हुँ, मुन्द्रेको सानीमा सुगर मम्मी नाम पो आएको।
कसरी आउँछ के छ भन्नुहोस् त।
कुन टिभीबाट आउँछ श्याम दाइ?
जुनमा सस्तो पर्छ त्यसमा हो, त्यो बजाउने हो युट्युबमा, मेन युट्युबमा हो। अनि जुन टिभीले अलिक सस्तो सस्तो दिन्छ, सस्तोमा बजाउँछ त्यही हो कि एनटिभीमा हुन्छ कि एनटिभी प्लस आउँछ, त्यही हो।
श्याम दाइले भन्छ हामीले टिभीमा नि हेर्ने, युट्युबमा नि हेर्ने,
जता मिसो पर्छ उतै
हेर्ने जता हेर्छ जता मिलाउँछ त्यही टिलिक्कै टिलिक्कै।
सुनको दाँत कतिको टल्काउनुहुन्छ त अब?
मुन्द्रेको सानीमाको रोलमा छु म हुँ, मुन्द्रेको सानीमा सुगर मम्मी।
रोल भएपछि त अनि लाग्न सक्छ नि त।
साना बाबुहरू अब कस्तो हुन्छन्, अब मैले जो पाइसँग फेरि त्यस्तो सम्बन्ध राख्दिनँ त्यो रोलमा। अब हेरौँ, तपाईँहरू पनि आउनुहुन्छ भने अलि ह्यान्डसम स्मार्ट बनेर आउनु होला।
साना बाहरू कस्तो कस्तो हुन्छ यसो अफर गरिदिनु तपाईँलाई चाहिने साना बा चाहिँ कस्तो हो, विशेषताहरू हुन्छ नि त।
सुगर सानो भयो,
सुगर सुगर सानामा भन्नाले कस्तो कस्तो
सुगर साना बा, सुगर ड्याडी,
सुगर लाग्यो कि हेपाटाइटिस लाग्यो
भन्नुको मतलब, त्यसको मतलब
सुगर लगाएको, प्रेसर हाई भएको, अनि
फेरि सुगर
रहर गर्ने छुन नसक्ने
के हो त भने?
होइन, भेटौँ भेटौँ लाउने तर भेट्न नसक्ने त्यस्तै हो त।
दगुर्ने।
ए त्यस्तैलाई सुगर भन्छ।
त्यस्तो छ यो राखै नानी, अब पैसा पनि
ए
कहाँ ल्याउनु भएको त 1000 रुपियाँ तपाईँले?
टिस्यु पेपर फाल्की हो यहाँ
श्याम दाइले दिनुभयो कि मलाई 1000 रुपियाँ?
कहाँ राख्ने रहेछ अन्त? त्यहाँ होइन।
सुरक्षित ठाउँ।
अब इङ्ग्लिसमा ह्याप्पी बर्थडे भनेर यसो शुभकामना दिनु न इङ्ग्लिसमा। तपाईँ त इङ्ग्लिसमा एकदम पर्फेक्ट हो नि त।
ल ह्याप्पी बर्थडे टु you मेरो नानीलाई अझै उत्तर उत्तर प्रगतिको कामना छ, शुभकामना छ, दीर्घायु सुस्वास्थ्यको कामना।
केन्द्रीय महाधिवेशनमा जित भन्नु होइन,
ल हो जित्ने हो,
सेट गरिदिनु एकचोटि
उठ्दैछु के म लोकदोहोरी प्रतिष्ठानको।
उठ्दैछ। ल ईश्वर भगवान्ले जिताइसकेको छ, जितिहाल्यो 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 मेरो नानी।
श्याम सर।
हजुर
अनि के रे क्या, तपाईँ त मेला महोत्सवमा गएर नि क्या कस्तो हँसाउनु हुँदो रहेछ है।
अस्ति भर्खर पनि धेरै ठाउँमा गएँ म। 29 गते धादिङ गएँ। धादिङको हाम्रो धेरै दर्शकहरूले मलाई धेरै धेरै मन पराइदिनु भएको छ।
दुईवटा मोमो, चिकन मोमो तिनवटा गराइदिनु।
हाम्रो विवेक थपलिया दाईको समूहले मलाई धेरै माया गर्नुभएको छ रोराङबाट।
त्यो तिमी उतै गएर खाऊ है, म यहाँ गाडी भरिदिन्छु कि।
यसै गरी त्यसपछि म 1 गते 2 गते फेरि म फेवा दोहोरी साँझ पोखरा गएँ, 3 गते बुटोल गएँ, 4 गते फेरि देवदहन महोत्सव गएँ, अनि 4 गते 5 गते फेरि के अरे कुमारवर्ती क्याम्पस कावासोती गएँ, 6 गते म कालीगण्डकी गाउँपालिका के अरे उसमा फोक्सिङमा गएँ, गुल्मीमा गएँ।
मोमो चिकन मोमो तिनवटा अनि एउटा बर्गर र पिज्जा लेखिदिनु। अनि उसलाई ल्याइदिइहाल्नु त खानेकुरा। उसलाई के खाने ल्याइदिइहाल्नु त। होइन भेज त होइन, मिट ल्याइहाल्ने हो क्या।
7 गते फेरि
ड्युटी जाने हो क्या उसलाई। बहिनी
चन्द्रकोट गाउँपालिका गुल्मीमा गएँ। चन्द्रकोट गाउँपालिका त्यो शान्तिपुर भन्ने सुन्नु छ हो त्यही शान्तिपुरभन्दा अलि माथि क्वाङदी भन्ने रहेछ, क्वाङदीमा
सुनेछ।
के हो क्वाङदी भने फेरि?
गएर बेसै रमाइलो गरेर आएँ। सबैप्रति सम्मान छ, सम्पूर्ण आयोजकहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो जहरसिंह गुरुङ दाईले उहाँ दुबईबाट हेर्दै हुनुहुन्छ लगायत सबैप्रति पनि सम्मान छ। दुबईमा रहनुहुने सम्पूर्ण अल इभेन्ट्स, अल रियादी इभेन्ट्सका सम्पूर्ण मेम्बर्सहरूप्रति पनि सम्मान छ।
केक खाइसक्यो यहाँ, यो बार सबै खाइसक्यो मैले।
ए साँच्ची दुबईबाट तपाईँले के कसरी ल्याउनु भयो भन्नु नि भएको थिएन नि साँच्ची।
दुबईमा पनि गएँ, बेसरी रमाइलो भयो। दुबईमा मैले 15-16वटा सेन्ट लिएर आएको थिएँ। अब तपाईँहरूलाई दिउँला भनेको थिएँ, जो जो पहिला आयो त्यसलाई दिएँ, जो पहिला आयो त्यसैले पायो।
खै त हामीलाई एउटा पनि दिनु भएन।
हामीलाई त केही पनि दिनु भएन।
नाम लेखेर त ल्याएको थिइनँ के अरे, अब जो पहिला कोठा आयो श्याम दाइ मलाई के ल्याइदिएछ भने त्यसैले पायो।
चक्लेट लिएर आउँछु यति भने होइन कक्षीभरि। तपाईँको कोठा नि आउने गर्छन् साथीहरू चक्लेट खानलाई?
मेरो कोठा आउनु नहुने हो,
चक्लेट लिनलाई भने विदेशबाट ल्याएपछि त बाँड्छन् नि त, चलन छ नि त।
आउँछन् नि। मैले अरू अलिक ठुल्ठुलोको आश गर्छन् भने मभन्दा मुनिका भाइहरूले मेरो आश गर्दैनन्।
कति किलो चक्लेट ल्याएर बाँड्नु भयो त तपाईँले?
मैले 70 किलो सामान लिएर आएको हो।
हामीलाई एक केजी पनि दिनुभयो नि त लिएर आएन।
40 किलो मैले ल्याएँ, 30 किलो एकजना दाई हुनुहुँदैछ, उहाँ रोल्पाबाट आउने एउटा बुढा मगर दाई हुनुहुँदैछ, उहाँको नाम ठ्याक्कै बिर्सेँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। 30 किलो सामान उहाँले ल्याइदिनु भएको, गर्दा 70 किलो गिफ्टै लिएर आएका हौँ। त्यो 70 किलो 70 ठाउँ बाँडेर भ्याएँ।
कति पैसाले बाँड्नु भयो नि श्याम सर?
रोल्पाली कति सहयोगी हुन्छन् भन्ने कुरा त्यो भाइ थाहा पाउनुभयो।
ल धेरै धेरै धन्यवाद छ सम्पूर्ण आयोजक टोलीप्रति सम्मान छ। अब फेरि म कतार पनि जाँदैछु, हङकङ पनि जाँदैछु, सबैलाई कता कता हुन्छ, युकेतिर पनि जान्छु।
हङकङ पनि जानु।
अर्को साल चाहिँ म अमेरिका पनि आउने हो।
ए इङ्ग्लिस सिक्नुभयो?
हो, म सिकिराखेको छु, No problem.
अमेरिका जाँदा फेरि इङ्ग्लिस बोल्नुपर्छ त Shyam sir. What is your name भनेर सोध्यो भने के भन्नुहुन्छ त?
yes, फरफर्तै coming.
This is a no English.
Yes, why no?
Mistake mistake.
थोडा थोडा, लिटल लिटल।
दाइ, दुबई गएपछि चाहिँ इङ्ग्लिस बोल्न कतिको पऱ्यो तपाईँलाई?
तपाईँले
इङ्ग्लिस बोल्न त त्यहाँ चाहिँ परेन, सबै नेपाली दाजुभाइहरूलाई भेट भएँ, चोक चोकमा भेट भयो। मेरो फ्यानहरू कहाँ कहाँ हुनुहुँदो रहेछ, चोक चोकमा भेट्टाएँ मैले, श्याम दाई होइन भन्छ, वा भन्दै फोटो खिच्दै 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 हिँडेको। सबैप्रति सम्मान छ, सबैले माया गरिदिनु भएको छ। यो माया तपाईँहरूको माया म हो यो हृदयमा राखेर कदर गरेर हिँडेछु, तपाईँहरूको आशीर्वाद यहाँ राखेर हिँडेछु। सधैँ भयो यहाँहरूलाई इन्टरटेनमेन्ट दिन पाऊँ, यहाँहरूलाई खुसी राख्न पाऊँ, हँसाउन पाऊँ, नचाउन पाऊँ, यही कामना गर्दछु। मेरो धर्म भनेको त्यही हो। अब जालमाया त पदमा उठ्नु भनेका छन्, मलाई पद चाहिएको छैन, म आजीवन सदस्य नै हुँ। दोहोरी प्रतियोगिताको
के को आजीवन सदस्य?
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको।
प्रतियोगी आजीवन हो, दोहोरी गीत प्रतिष्ठानको पनि आजीवनै हो। मलाई कुनै पदमा लोभ।